दादा तपाईँको है, तपाईँको गानामा मान्छे फिदा भइसकिसक्यो।
होइन, त्यो सब श्रेय यसलाई जान्छ। गिटार पनि दामी बजाउँछ, ह्यान्डसममा ह्यान्डसम छ।
कसलाई दाइ कस्तो श्रेय यता जान्छ दादाको त कलामा त मैले खै एकैछिन।
त्यही भएर बसेको।
That's why so यसको प्रडक्सन चाहिँ सबै
के भयो अरे?
फेरि कोही कोही चाहिँ फेरि उभिनै सक्दिनँ, गल्छु अनि बसेको क्या।
एभरेस्ट आउटफिटको छ है यो टी सर्टको। अनि अब यो डिजाइन जुन छ तपाईँहरूले यो ब्युटिफुल यो डिजाइन भयो, मेरो त्यहाँ लोगोको डिजाइनहरू देखिरहनु भएको छ।
यो चाहिँ सपोर्ट सिस्टम, यो चाहिँ सपोर्ट।
मलाई कनेक्ट गराइदिनु भएको नि पासाङ दाइले हो, हाम्रो सरिन दाई हेज डिजाइनले चाहिँ यो डिजाइन गरिदिनु भएको।
यसमा नसमाउनु त लड्यो भने होइन।
उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ है।
कोही चाहिँ फेरि के हो मानव।
उहाँले thanks to that Sarin दाई है, यति बवाल दाइ र।
बारी बेबो चाहिँ आइसकेकी छन्। के छ त बेबो?
भन्नु न, बिग फ्यान, बिग फ्यान भन्नु न।
बिग फ्यान बेबोजी, बिग फ्यान। ओहो फाइनली भेट्न पायो।
कस्तो काम इस्तिएको जस्तो लाग्छ।
पर्ने हुन्छ, जित्नै पर्ने हुन्छ। माकसम रन्केर हिँडेपछि जितिन्छ। मैले बेबोलाई जित्न सकेको छु, जित्न सकेको छु। बेबोको बाइकलाई मैले चपेर ओ ल guys, welcome back again to my vlog. अब तपाईँहरूको आफ्नो फेभरेट भ्लगर युट्युबर दीपक गौली आइसकेको छ। तपाईँहरूको माझमा लभली भ्लगर भनेर चर्चा परिचर्चा भएको दीपक गौली आइसकेको छ तपाईँहरूको माझमा फेरि नयाँ भ्लग लिएर। आजको भ्लग चाहिँ मैले मोटो भ्लगिङबाट सुरु गर्दैछु, किनभने हामी चाहिँ धरानमा थियौँ। धरानबाट चाहिँ आज हाम्रो लन्चिङ इभेन्ट हो। लन्चिङ इभेन्टमा चाहिँ आज हामीले के के गर्दैछौँ भन्दाखेरि चाहिँ अब हामी चाहिँ जाँदैछौँ घरतिर। घरबाट बाइक लिएर आउँछु, किनभने हिजो मैले शशाङ्कको बाइक चाहिँ नि अस्तिको दिन लगेको थिएँ, तपाईँहरूलाई थाहा नै छ। अनि उहाँ बनाउन अहिले फोन गर्दैछ।
बल्ल बल्ल जाँदै
शशाङ्कको गाडी अहिले भर्खर त्यहाँ यताबाट पास भयो। अनि हामी दुईजना चाहिँ बाइक लिएर सर आउँछौँ। अनि त्यही साथीहरू अब जे जस्तो भए पनि अब जिन्दगानी दर्पण छायामा कहिलेकाहीँ यस्तो भइहाल्छ। मैले पनि आफ्नै बाइक लिएर आएँ। शशाङ्कको बाइक चाहिँ त्यहाँ डिस्प्लेमा राख्नुपर्ने थियो, मैले पनि बिर्सेछु। अनि हतार हतार हामी गएर जाँदैछौँ धरानबाट चाहिँ हिटौँतर्फ। अब बाटोमा के कस्तो भयो तपाईँहरूलाई सबै थाहा भनिहाल्छु भरे म। अहिलेलाई चाहिँ यति नै, किनभने गोप्रोमा चार्ज पनि छैन। र चट्ट लाएर भोलिको दिनमा चाहिँ अब हाम्रो जुन मर्चन्डाइजको जुन कामहरू छ त्यो कामहरूको बारेमा के कस्तो भयो त हामी भन्ने नै छौँ। आजको भ्लगमा चाहिँ अब यस्तै नर्मल नर्मल कुराकानीहरू मात्रै हुनेवाला छ होइन। त्यति भन्दै आजको भ्लगलाई चाहिँ म यही एन्ड गर्न चाहन्छु अरे होइन। त्यस्तो हुन्न, तर अलिकति रसमा छ नि त, त्यही भएर धेरै बोलेर पनि म बनाउन चाहन्न, किनभने डिस्ट्र्याक्सन हुन्छ होइन भ्लगमा बोल्दा बोल्दै। ल अब म तन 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 मन धन बाइकमा दिएर हामी तन नजान्छौँ। ल है त, हेर्दै गर्नुहोस्। हामी चाहिँ फाइनली आइपुग्यौँ इटरी। घरमा चट्ट ल्यायौँ बाइक। ओ हाम्रो बाइक चाहिँ लिइसकेको छ साथीले। अब हामी रन कन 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 नन मन तन धन लगाएर हामी जाँदैछौँ। आम्मा पुरा डेब्बल देख्यो त, डेब्बल डेन्जर देखियो त सबैलाई त आम्मा है। अब यसले अहिले त्यो फगलाइट हेडलाइट बाले मा ट्राफिकले ल्याङ गर्छ होला फेरि, तर डेन्जर देखिँदो रहेछ यार केटालाई त है। र अब म चाहिँ अब यही हाम्रो मेरो अपाची 160मा जाँदैछु होइन। अनि शशाङ्कले चाहिँ अब चट्ट लाएर त्यही बाइक कुदाएर गएको हो नि त क्याम्पमा। अनि त्यही भएर अहिले त्यही बाइकमा चाहिँ चट्ट त्यहाँ डिस्प्लेमा राख्ने भन्ने कुरा हो। जे होस् मैले चाहिँ कस्तो मान्छु भने हाम्रो डेन्टल क्याम्पमा यो बाइकहरूले होइन एकदमै धेरै सपोर्ट गरे हो नि त। अब सोल्ली यही बाइकले नै सपोर्टमै पुग्यो हो क्या हामी, किनभने बाइकले सानो काहीँ धोका दिएको भए हामी हाम्रो गन्तव्यमा पुग्दैन थियौँ सायद होइन। तर जे होस् बाइकले stood a very good position, एकदमै राम्रो कन्डिसनमा स्टुड गरिदियो होइन। अनि त्यो नै सबैभन्दा राम्रो पक्ष मलाई लाग्छ। अनि अब हाम्रो मैले चाहिँ फेरि कस्तो भन्दाखेरि आज म चाहिँ उहाँ कन्सल्टेन्सीको काममा गएको थिएँ नि त। अनि कन्सल्टेन्सीबाट सिधाको सिधा क्या काहीँ पनि उयो नभइकन म स्वाट्टै आइपुगिहालेँ क्या यता। अनि त्यही भएर अलिकति उयो भयो। ए बेबोले फोन गरे। हजुर बेबो कहाँ हो तिमी? ए म तर्रा आइपुगेँ, तिमी तर्रा आऊ त।
तर्रा गइसकेको।
यस तिमी ढिलो गऱ्यौ नि त, हामी त धरानबाट आएर तर्रा पुगिसक्यौँ, छिटो आऊ। ल छिटो आऊ, म तर्रा पर्खिरहेको छु चोकमा, ल आऊ। ओके, ल। अब बेबो बहिनी पनि चट्ट पारेर आइपुगेछ। अनि बेबो चाहिँ मेरो घर अगाडि आएछ, मलाई फोन गर्यो, अघि भर्खर फोन गरेको थियो बेबोले, म पनि धरानबाट जाने, तपाईँहरू कहाँ हो भन्दै थियो। मैले भने हामी पनि धरानबाट आउँदैछौँ, घर आइपुगेपछि चट्ट लाएर फर्किनुपर्छ भनेको। बेबो ट्याक्कै मेरो घर अगाडि आइपुगेछ। अब म एकछिन पर्खिन्छु बेबोलाई, अनि बेबोलाई सँगै लिएर हामी जाने पर्ने हुन्छ साथीहरू। म यहाँ पर्खिन्छु बेबोलाई है त। ल ब्यारी बेबो चाहिँ आइसकेकी छन्। के छ त बेबो?
फ्यान भन्नु न, बिग फ्यान, बिग फ्यान भन्नु न।
बिग फ्यान बेबोजी, बिग फ्यान। ओहो फाइनली भेट्न पायो।
त कस्तो काम निस्किएको जस्तो लाग्छ।
ल अहिले मार्छ डक्टरले। रेस खेल्नु रेस आऊ। आम्मा बेबोलाई फेरि डेन्जर।
होला नि त,
हाँ
राम्री त हुनु पर्यो होला नि त।
अहिले मार्छ डक्टरले, अहिले राम्री धेरै राम्री खोज्दाखेरि लु जाउँ। ए ढिलो भइसकेको छ राम्री हुन खोज्दा। मैले उडाइदिएँ बाइकमा एकदम 400 स्पिडमा, म पनि आफ्नो स्पिडमा, बेबो भने पछाडि पछाडि। बेबो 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 बेबोले हमको उछिनिसकेको अवस्था छ। हामी जल्दी जल्दी बेबोलाई के हो यो टर्निङमा उछिनुपर्ने अवस्था आइसकेको छ। यहाँ चाहिँ बेबोले अहिले हामीलाई टोपिसकेको छ र बेबोको स्पिड रहेको छ 80 किलोमिटर प्रति घन्टाको स्पिडमा रफ्तारमा बेबो उडिरहेको छ भने हाम्रो 75 स्पिडमा हामी उडिरहेको छौँ। ब्याक टु ब्याक बेबोले मलाई जित्न सक्ने अवस्था धेरै गाह्रो छ। हाम्रो अगाडि फेरि बस छ, म आएको छौँ, बस चाहिँ 60मा छ अरे। ओ बेबोले कत्रो उडायो यार, मैले फेरि बेबोलाई जित्न दिएको हो नि फेरि गाइज है, मैले मेरो बहिनीलाई जित्न दिएको गाइज है, दायाँ बायाँ होइन नि फेरि गाइज है। मैले फेरि जे बेबोलाई जित्न दिएको, फेरि मैले मागसम्म जित्न पऱ्यो भने मागसम्म यस्तो तन्काउँछु, मागसम्म एक्सिलेटर फेरि मागसम्म यस्तो हुन्छ फेरि। मैले एकचोटि फेरि मैले मेरो बाइकलाई जित भन्यो भने नि डेन्जरै जितिसक्यो म आएकोसम्म। हेर्ने हो दाद, हेर्ने हो। ल 3 2 1। अब हेर मागसम्म अब जित्न दिउँ भन्ने कुरा हो क्या। तर एकचोटि त मैले जित्नै पर्ने हुन्छ साथी, जित्नै पर्ने हुन्छ, जित्नै पर्ने हुन्छ, जित्नै पर्ने हुन्छ। माकसम रन्केर हिँडेपछि जितिन्छ। मैले बेबोलाई जित्न सकेको छु, जित्न सकेको अवस्था छ। बेबोको बाइकलाई मैले चपेर ओ चल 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 चल्दै बसन्ती 100को स्पिडमा मेरो बाइक उडिसकेको छ। बेबोले फेरि मलाई पछाडि पछाडि पछि मैले फेरि बेबोलाई जितिसकेको अवस्था, बेबो फेरि मेरो पछि पछि आएको अवस्था। अब मागसम दाजुबहिनीको पुरा टेन्सन साफ हुन्छ मागसम। त्यो धेरै स्पिडमा कुद्नुहुन्न मागसम, स्पिड हाई स्पिड लाइफ एकदम डेन्जर हुन्छ, त्यही भएर बिस्तारै बिस्तारै कुद्न पर्ने हुन्छ हामीले मागसम। साथीहरू सबैजनाले अब मैले ट्रकलाई ओभरटेक गर्नु लागेको छु, ट्रक माकसम पत्ता साफ छ केटा, पत्ता साफ छ। म भने अब यस्तरी हातहरू पुरा बङ्गाएर दादा पुरा एरोडाइनामिक्सको रिस्टारमा हिँडिसकेको अवस्था। मैले फेरि पुरै घोप्टी परेर पुरै मागसम कर्नरिङ हान्नेको अवस्था, कर्नरिङ हो पुरा दिमागको माथि दही भइसकेको छ अवस्था। सबिन कहाँ छ, सबिनलाई देख्न सकेको छैन अवस्था अहिलेसम्म। सबिन कहाँ पुगिसक्यो मागसम, सबिनलाई खोजौँ खोजौँ मागसम। सबिन बेबोले अझै पनि मलाई उछिन्न खोजिरहेको अवस्था, तर पनि सबिनले मलाई उछिन्न नसकेको, बेबोले मलाई उछिन्न नसकेको अवस्था, किनभने मेरो बाइकको स्पिड एकदमै धेरै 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 ओइ मा पुरा मा पत्ता साफै हान्दैछ स्पिड। यो गाडीको त पोटेन्सियल कति हो थाहा छ, यसले कतिसम्म कुदाउन सक्छ? ल चेक गरौँ ल आज। तोहर माइके तोहर माइके। अब हेर मा आएको छ, अब हेर, अब देख, अब तँ देख केटा गाईबाट माई 107 107 ए पुरा बम्पिङ हानिसक्यो, पुरा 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 पुराका पुरा गाडीलाई पुरा बम्पिङ हानिसकेको छ अवस्था छ। अब हामी पुरै उडिरहेको अवस्था छ। सबैजनाले लाइक गरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। गाडी अगाडि पुलिस गाडी जस्तो मैले स्लो गर्नु पर्ने हुन्छ, पुलिसलाई देखाएपछि okay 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 okay. मैले बेबोलाई कहाँ छोडेँ मागेको छ मलाई थाहा छैन कि बेबोलाई कहाँ छोडेँ मैले है। डेन्जरै कुदाइयो नि मा, यस्तो हाई स्पिडले कुदाउनु हुन्न है। 60को 60 आएको नि, नन स्टप 60 हेर त, अनि डेन्जरै स्पिड हो नि त है। आम्बा साइको खायो मान्छे त है। 2 मिनट 25 सेकेन्ड आइपुग्यो क्या धरानबाट। लौ न नि के गरे आर्मीको गाडी जस्तो, आर्मीलाई पनि टपौँ न आर्मी। अबे साला आर्मीको भनेको आर्मीकै गाडी रहेछ नि त, आर्मीलाई पनि टपाउँ कि आर्मीलाई पनि टपियो क्या अब। अनि देशको चाहिँ नि खतरा सैनिकहरूलाई टप्ने गाडी भनेपछि त अनि एक नम्बर आयो नि त, एक नम्बर। अब यो पासिङ यो सब बत्तीहरू निभाउँ है। अब हाम्रो सबिन कहाँ पुग्यो भन्ने कुरा, सबिनले त पुरा रन्काइ पार्यो क्या यार। सबिन तिमी कहाँ पुग्यो यार झुटी यार, हात तेरिका। ल साथीहरू अब सिधै स्टेजमा भेटौँ है त, बाई बाई। पुरा मेरो भ्लगमा स्वागत छ दिदी, नमस्कार।
नमस्ते, मेरो नाम देवी घिसिङ हो।
के हो तपाईँको नाम? हजुर?
देवी घिसिङ।
ए बेबी घिसिङ, ओ my God, यो त भेनाले राखिदिएको नाम हो क्या हो?
ए हजुर।
ल ठिक छ, दिदीको नाम चाहिँ के हो?
कविता श्रेष्ठ।
ल तपाईँलाई आजको हाम्रो इभेन्टमा स्वागत छ दुईजनालाई।
धन्यवाद छ।
तपाईँहरू घर धरानै हो?
धरान हो हाम्रो। मेरो चाहिँ होइन, मेरो त झापा बुटाबारी हो।
धरान। अनि तपाईँ बुटाबारीबाट त आउनुभएको होइन पक्कै पनि हो?
हजुर, होइन, बुटाबारीबाट आएको। हजुर, तपाईँहरूको प्रोग्राम हेर्नकै लागि।
लौ न, यस्तो धेरै सपोर्ट चाहिँ यहाँ यत्रो टाढा टाढाबाट आउनुभएको छ। सबैजनाले टक्क हामीलाई यति धेरै माया गरिरहनु भएको छ, यो मायाको एकदमै धेरै आभारी छौँ। हेलो हेलो सबैजना, thank you, welcome.
हेलो, High.
अनि हाम्रो यस्तो यहाँ चाहिँ अब टक्कै हाम्रो जेब्रा दिदीले, ए जेब्रा अरे सरी, जौल दिदी, जौल दिदीले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि आजको टी सर्टहरू चाहिँ नै मिलाउँदै हुनुहुन्छ। के हो सिस्टर यो?
यो टी सर्ट्सहरूको साइजेसहरू अनि टी सर्टको यहाँ डिस्प्ले गरेको।
ओके, अनि यता पछाडिपट्टि चाहिँ यो काम नलाग्ने मान्छे के छ, यो सर र मर्जहरूको चाहिँ साइजहरू चाहिँ मैले मिलाएको, यो चाहिँ small, medium, medium, large, large, XL अनि एक्सेस, अनि यस्तो छ दामी होइन। गेट you now price अहिले एकछिन न, छैन महँगो दिदी, सस्तो छ दिदीले अहिले भरे पुरा डिस्काउन्ट गरेर 150 रुपियाँ मिल जाएगा है,
फ्यामिली नै लानु भने अम्बो 150 त अति भयो।
अति महँगो अरे। ल ठिक छ, केही छैन।
होइन, मिलाएर दिनुभयो भने चाहिँ फ्यामिली सेटै लाने विचार छ क्या मलाई, त्यही भएर।
ओ thank you दिदी, thank you very much, मिलाएर दिइहाल्छौँ नि हामी। अनि त्यहाँपछि अब हाम्रो स्क्रिनिङ चाहिँ कस्तो यहाँबाट हुँदैछ, ट्याक्क सेन्टर स्क्रिनिङ हुन्छ। अनि सबजना यसरी आउनु भएको छ, सबैजना चाहिँ हाम्रो welcome स्वीकार आउनु भएको छ। ओ my God, hello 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 everybody. अनि यता भित्रपट्टि त्यति नैजना हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो सुमेधाको स्टल छ होइन, सबलाई आज देखाउनु पऱ्यो नि त भ्लगमा। आमा के छ त यहाँ? ल हेलो हेलो, ए मेरो हो ल मेरै आमा
तपाईँलाई चक्र शशाङ्क नमस्कार। तपाईँ नै हुन्छ क्या।
दाइ, तपाईँ राजेश हमाल होइन?
ओ my God यार भाइ यार, अलि अलि अलि
Big fan, big fan Rajesh Hamal दाइ। फाइनली।
ल सबैजना के छ त ल, हाम्रो लाफा चाहिँ इटहरीबाट आएको छ होइन, यहाँ लाफाको चस्मा, ओ my God, यो चस्मा लगाउ त बाबु, अब मात्रै चिन्छ कि मान्छेले लगाएको। आम
सो हेलो, नमस्ते, म हो तपाईँहरूको रामेको भान्जो घोडेको छोरो लाफा ब्रो, सायद तपाईँहरूलाई थाहै होला।
ल ठिक छ। अनि अब हेलो, के हो तिम्रो नाम? के हो तिम्रो नाम?
Ismaila Gurung.
It's Maina Gurung.
Ismaila.
A wow, so beautiful. कति राम्रो त हो तिमी, कति क्लासमा पढ्छौ? टूमा। आमामा, पुरा इङ्ग्लिस पनि पुरै आउँछ फरर आउँछ इङ्ग्लिस? इङ्ग्लिस यहाँ इङ्ग्लिसमा अलिक कमजोर छ कि अरे। ल ठिक छ, अब हामी सबैजना प्रिपेरेसन भइरहेछ, धेरै आइराख्नु भएको छ नि त, सबैजनालाई welcome गरिरहेछौँ। अनि यहाँ सेजको content creator seize, hello content creator, के छ त, कस्तो लागिरहेछ त आजको हाम्रो इभेन्टमा
hello हेलो, एकदम ठिक छु। तपाईँ सन्चै हुनुहुन्छ? एकदम राम्रो, एकदम खुसी फिल भइरहेको छ मलाई। So excited, yes.
है? Oh my God, हामीभन्दा धेरै एक्साइटेड हुनुहुन्छ, अघिदेखि सोधे आयो, के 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 सोधेको सोधेछ। हजुर खै यिनको फेरि अलग्गै टेन्सन छ, दिमाग नै छैन, टेन्सन नै छैन, के हल्लियो खोइ हेरौँ त ल, खै देखाउँ त हेरौँ कस्तो हल्लियो।
फोटो एकछिन पर्ख्नु है।
फेरि यिनको बोयफ्रेन्डको फोटो देखिएला क्या फेरि, गयो देखाउँ त।
होइन, यहाँ हेर्नु न,
अनि आइसकेको छ राम्रो।
अर्को खिचौँ न प्लिज। छैन।
ल ल ल ल ल ल,
हेलो, नमस्ते सबैजनालाई।
नमस्ते।
पछाडि अलिक छेक्यो होला है सबिन दाजु, अलिकति उहाँहरूलाई मेन उयो दिउँ न आज। Welcome छ सबैजनालाई।
Thank you.
आज चाहिँ सबैजनाले एसटी मर्च मर्च भनेर मैले सबैतिर पोस्ट गरिरहेको थिएँ, के होला होला भनेर भन्थ्यो होला।
Biggest fan.
खासमा यो एसटी मर्च भनेको चाहिँ जुन हो होइन, जहाँ चाहिँ एउटा ब्रान्ड मात्रै नभएर तपाईँहरूको एउटा डोनेसन जस्तो पनि हो, जहाँ चाहिँ जुन मैले क्याम्पहरू गरिरहेको छ, जहिले पनि क्याम्प जाँदाखेरि तपाईँहरूले देखिरहनु भएको थियो, हामी यत्रो टिम लिएर हिँडिरहनु भएको हुन्छौँ। त्यो टिम कसरी सस्टेन भइरहेछ, कसरी रन भइरहेको हुन्छ, सो कसैलाई क्वेरिजहरू आएको थियो, उहाँहरूले कसरी यो उयो गर्नुहुन्छ, स्पोन्सरहरू पनि केही देखा आउँदैन। तर अलिअलि जुन साथीभाइ दाजुभाइहरूले चाहिँ कहिलेकाहीँ के गर्नुहुन्थ्यो भने फन्ड गरिदिनुहुन्थ्यो, ल तपाईँ जान आँट्नु भएको छ यो गरिदिनुहोस्, हामीले सेल्फ फन्डबाट पनि गरिरहेको थियौँ। सो जहिले अब हामी मन्थमा एउटा क्याम्प गर्ने, सिम्पली तपाईँले लिँदा हुँदाखेरि जुनको त्यसको अमाउन्ट हुन्छ, प्रफिट अमाउन्ट, सर्टेन अमाउन्ट चाहिँ हामी सबै क्याम्पमा इन्भेस्ट गरेर तपाईँहरूले लिनुभएको लाउनु भएको एउटा टी सर्ट चाहिँ गएर त्यो मान्छेको एउटा सेवामा गएर डोनेट हुनेछ। त्यो भएर पनि एउटा यो एउटा त्यसरी मैले एउटा लन्च इभेन्ट गरेर नै तपाईँहरू मार्फत ल्याउनु खोजेको। And thank you so much to all the supporters, जतिजना आइदिनु भएको छ यहाँ अहिले क्राउडमा।
हाम्रो फलोवर्सहरू पनि हुनुहुन्छ, सपोर्टर्सहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अब ढिलो धेरै नबोलौँ होला। That is the back story, simple back story. तर स्टोरी अझै हेर्नु तपाईँहरूले त कतिले हेर्नु भएको छैन, हेर्नु भएको छ होला। सो अर्को स्टोरी चाहिँ प्लेब्याक हुन्छ। सुरुमा एउटा हाम्रो सानो ट्राभल डेन्टल क्याम्पको प्लेब्याक स्टोरी हेर्ने कि पहिले यो रिलिज गर्ने, के गर्ने भन्नुहोस् हजुरहरू नै? प्लेब्याक हेर्ने हो।
प्लेब्याक प्लेब्याक हेर्ने, प्लेब्याक। ल
ल ल ल। So this is my logo है, तपाईँहरूले देखिरहनु भएको होला यो जुन यसको थिम चाहिँ के छ भन्दाखेरि बुझिहाल्नुहुन्छ, doctor Shashank Tamrakar serve the people भनेर छ क्या। I'm serving the people. So तपाईँहरूले लिएर त्यो लाउँदाखेरि तपाईँहरूले पनि सर्भ गरिरहनु भएको छ पिपललाई भन्ने डिपिक्ट गर्छ क्या। त्यही भएर टी सर्टको तपाईँहरूले काहीँ देख्नुभयो भने त्यहाँ लेखेको छ क्या सर्भ the people भनेर। सो that means तपाईँहरूले पनि सर्भ गरिरहनु भएको छ त्यो एउटा क्याम्पलाई या मान्छेलाई। सो that's the point. दाइ त्यो भिडियो प्ले गरौँ न। र एउटा सानो हाम्रो ट्राभल डेन्टल क्याम्पको भिडियो छ, त्यो चाहिँ तपाईँहरू सबैले एकचोटि हेरिदिनु होला।
यो लाइटलाई बन्द गरौँ क्या हो? होइन, बन्द गर्न मिल्छ यो।
हामी ट्राभल डेन्टल क्याम्पको लागि निस्किन आँटेका छौँ। मेरो बाइकको सेटअप चाहिँ यस्तो छ आजको लागि, बवाल छ। This is we are travelling, exploring and at the same time मान्छेहरूको सेवा पनि गरिरहेको छौँ। That's the thing and I think तपाईँहरू पनि कोही डक्टर हुनुहुन्छ, आफ्नो प्रोफेसनको केही हुनुहुन्छ भने चाहिँ यो कुरा गर्नुहोस्, ट्राभल गर्नुहोस् र सँगसँगै आफूले सक्दो उपचार पनि गर्नुहोला। This is a new concept and the theme which I'm planning to set up an example for the whole world and Nepal also. पहिला कसैले गरेको छ छैन थाहा छैन, तर this is starting in Nepal. तपाईँहरू पनि हेर्नुहोस्, सेयर गर्नुहोस् र गर्नु थाल्नुहोस्। Let's go. सबैजनालाई welcome to the camp and this is the travel dental camp phase 2 है। यो चाहिँ योपालि चाहिँ हामी कहाँ छौँ भन्दाखेरि पाँच कपन नगरपालिका, यहाँको सबभन्दा दुर्गम ठाउँ हो। यो चाहिँ दाँत उखालेकै देखाउनु पऱ्यो नि, जे हामी गाउँमा गर्छौँ। सो यो चाहिँ हाम्रो सेकेन्ड क्याम्पको ठाउँ थियो। यो चाहिँ पाँच खपन र हाम्रो नुम बजारतिर हामी मकालु गाउँपालिकामा गएको थियौँ त्यो बेलाको।
तिमी थाहै त पाउँदैन, दाँत निस्किसक्यो।
यो चाहिँ
माउलीले चाहिँ एज अलवेज मैले दाँत उखालिसकेपछि टक्क सामानहरू दामी क्लिन चाहिँ उसको डिपार्टमेन्ट हो, उसले हान्छ। यो huge respect to this guy always.
उहाँहरूले सम्मान गर्नुभएको हामीलाई जहाँ पनि क्याम्प गरेपछि।
मेरो दाई कया श्रेष्ठ है, उहाँले चाहिँ मलाई डे वानदेखि जुन यो प्रोजेक्ट हाम्रो ट्राभल डेन्टल क्याम्प घुम्ने प्लस बिरामीको सेवा गर्ने जुन हाम्रो एउटा कन्सेप्टमा हामी निस्केका छौँ, दाइले डे वानदेखि सपोर्ट गरिदिनु, thank you so much है। र मेरो वान एन्ड ओन्ली मित्र जसलाई चाहिँ मैले फर्स्ट टाइम नै जब ब्रो मलाई यसरी मिलेर एउटा काम गर्नु मन छ, समाज सेवा गर्नु मन छ भन्दाखेरि म छु त, म सपोर्ट गर्छु। And since that day one he is with me and he is helping me. र thank you हाम्रो नर्स है उहाँ चाहिँ सामना श्रेष्ठ। मेरो टिकटकमा भिडियोजहरू देखेपछि she was like, मलाई डाइरेक्ट भन्नु सकेन, श्रीधरलाई भन्यो ल दाइ प्लिज म पनि जान्छु, तपाईँ इन्ट्रेस्ट छ, अब एउटा छोरी मान्छेहरू चाहिँ घरमा गाह्रो हुन्छ, त्यही पनि she is here with. धेरै धेरै सबैजनालाई धन्यवाद छ यो क्याम्पको लागि। र मेरो एउटा जुन plan project travel dental camp घुम्दै र बिरामीको सेवा गर्ने, त्यसमा तपाईँहरूले पनि सपोर्ट गरिदिनु भयो। Thank you so much and thanks everybody.
बाबा
My team members, like यो जुन ट्राभल डेन्टल क्याम्प छ नि, जुन तपाईँहरूले भर्खर देख्नुभयो, एउटा टिम वर्क देख्नु भएको छ नि त।
क्या मजा आयो नि त हेर्दाखेरि, आफ्नै film ठुलो पर्दामा, आहा,
I believe in team work क्या। जे पनि भइरहेछ अहिलेसम्म एउटा टिम वर्कले नै सक्सेसफुल भइरहेछ, पोसिबल भइरहेछ क्या।
हिरो जस्तो लाग्यो है, त्यो एक्सनको कमी थियो अरे।
तपाईँहरूको पार्टमा पनि तपाईँहरू कामहरू जे गर्नुहुन्छ, जसो गर्नुहुन्छ, एक्सपिरियन्स बबाल भाइ जोइन गरिसकेको भाइ यस्तो यस्तो छ भने होइन, ल दाइ
बेबोलाई त पुरा घेरिसक्नु भइसकेको छ यहाँ सबैजनाले।
है हाम्रो भाइ बहिनी यहाँ लाइभ गरिरहेछ है।
जाने हो, बाइकमा जाने जाने हो भन्छ। यिनीहरूको जोस देखेर। अनि मैले त्यसपछि अर्को अब श्रीधरले चाहिँ के भन्यो भन्दाखेरि, दाइ मेरो एकजना साथी छ, उसलाई पनि लगौँ न, ऊ पनि एकदम इन्ट्रेस्टेड छ क्याम्प जानुलाई भनेको थियो।
यहाँ खै सिलिङ बहिनी भन्नुहुँदैछ नि त।
त्यो पछि चाहिँ एकजना the woman strong pillar woman मैले भेटेँ क्या। को होला उहाँ भन्नुहोस् त? ल सामना आऊ भित्र। This is how Samu join क्या। मैले चिन्दैन थिएँ उसलाई, भाइले भन्यो एकजना साथी छ नर्स हो, के गर्छ भनेको नर्स हो भने ठिक छ त, काम भइहाल्छ त। मलाई चाहिँ कस्तो मान्छे चाहिन्छ भने इन्ट्रेस्ट देखाउने मान्छे, इन्ट्रेस्ट देखायो ल आऊ भन्ने, सामना घट्यो। अनि त्यसपछि यिनीहरूको मलाई एउटा जिद्दीपनले मलाई एकदम वाक्क बनाएको छ क्या। मैले फर्स्टमा नुम भन्ने ठाउँ, ए नुम अरे हाम्रो 5 खपनमा क्याम्प गऱ्यौँ, बिरामी आइदिनु भयो। हामी क्रिएटर्सहरू एउटा टिम जस्तो भएर काम गरेर आउँछ पूर्वमा होइन, सबैजनाले मन पराइदिनुहुन्छ, एउटा फ्रेममा देख्दा रमाइलो गरिदिइरहनु भएको छ। Thank you so. ओहो कस्तो टाइममा आउनुभएछ उहाँ चाहिँ मेरो ड्याड है, भिडियोमा त देखिरहनु भएको होला, ठ्याक्क खोल्ने टाइममै आउनुभएछ। ल ल यो अब यता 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 यताबाट यता आउनु न। ल ल अब चाहिँ ड्याडलाई नै दियो होइन त यो अपर्च्युनिटी। ल उयो गरिदिनु न त, रिभिल गरिदिनु in 3 2 1 go. So this is the T-shirt. अब यो त देखिरहनु भएको होला, यता पनि छ यता पनि छ। यो यसको बारेमा चाहिँ थोरै दुई शब्द बोलौँ होला है। यहाँ देखिरहनु भएको छ सिम्पल एकदम मिनिमलिस्टिक बनाएको छ क्या, मान्छेले एभ्रिडे युज गर्दा पनि मिल्ने खालको। र मोस्ट तपाईँहरूले जो जसले लिइदिनुहुन्छ त्यो पनि एउटा लिँदाखेरि पनि एउटा कस्तो भने आफूलाई पनि प्राउड फिल हुनु पऱ्यो नि त यो, किनभने this is the thing what you are doing support हो नि त। तपाईँले लिएपछि नि त्यही सपोर्ट हामी क्याम्पमा जाने हो भन्ने कुरा मैले भनिहालेँ। So thanks to all the supporting hands for making this possible. First and foremost तपाईँहरूलाई म सिधै भनिदिन्छु, यहाँ देखिरहनु भएको होला एभरेस्ट आउटफिट, एभरेस्ट आउटफिट लेखेको। सो एभरेस्ट आउटफिट भनेको चाहिँ एउटा एडभेन्चर कम्पनी हो, हाम्रो नेपालकै हो क्या यो चाहिँ, made in Nepal, born in Nepal. So मैले उहाँहरूको लुगा पहिलादेखि लगाइरहेको हो क्या, एकदम मनपर्छ क्या। अनि सो सपोर्टको लागि भए पनि मलाई मनपर्ने, अब आफै गएर बजारमा फ्याब्रिकहरू खोज्नु त गाह्रो हुन्छ नि त प्रडक्सन गर्दाखेरि पनि, त्यही भएर मैले उहाँहरूसँग कुरा गरेँ र उहाँहरूले मेरो जहिले एकदम सपोर्ट गर्ने बहिनी दावा बहिनी, दावा शेर्पा,
मन लागिहाल्छ मलाई।
दावा
र अर्को हाम्रो दाजु हुनुहुन्छ, उहाँको दावा बहिनीको हस्बेन्ड चाहिँ हाम्रो पासाङ दाई हुनुहुन्छ। पासाङ दाईले पनि उहाँहरूलाई एकचोटि सेयर गर्दाखेरि एभ्रीबडी वाज लाइक ओके हामी गर्छौँ भनेर।
दुखिहाल्छ कि, अनि त्यही भएर बसेको।
That's why सो यसको प्रडक्सन चाहिँ सबै
के भयो अरे?
फेरि कोही कोही चाहिँ फेरि उभिनै सक्दिनँ, गल्छु अनि बसेको क्या।
एभरेस्ट आउटफिटको छ है यो टी सर्टको। अनि अब यो डिजाइन जुन छ तपाईँहरूले यो जुन ब्युटिफुल यो डिजाइन भयो, मेरो त्यहाँ लोगोको डिजाइनहरू देखिरहनु भएको छ।
यो चाहिँ सपोर्ट सिस्टम, यो चाहिँ सपोर्ट।
मलाई कनेक्ट गराइदिनु भएको नि पासाङ दाईले हो, हाम्रो सरिन दाईले मेज डिजाइनले चाहिँ यो डिजाइन गरिदिनु भएको।
यत्रो नसमाउनु त लड्यो भने होइन।
उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ है।
कोही चाहिँ फेरि के हो मानव।
उहाँले thanks to that Sarin दाई है, यति बवाल दाई र म बसेर 2 घन्टा बसेर हामी के भएको थियो भन्दाखेरि एउटा फङ्सनको लागि गएको, गाउँली पनि थियो है त्यो बेला, सिजलिङ पनि आएको थियो, दुईजना अनि हामी तिनजना बसिरहेको थियौँ। अनि सबिन दाई पनि हुनुहुन्थ्यो क्या, उहाँको कम्प्युटर अगाडि बसेर हामी यो बनाउँदै थियौँ क्या, सबैजनाले यसो गरौँ उसो गरौँ उसो गरौँ, र दाजु र हाम्रो होल टिमको एफर्टले गर्दा यो एउटा निस्किएको थियो क्या, यो र यो जुन लोगो हुन्छ। So thanks to all to Sarin दाई अल्सो, धेरै धेरै धन्यवाद। र अर्को मैले एकदम हामीलाई thank गर्नुपर्ने, मलाई एकदम सपोर्ट गर्नुभएको यो लागि हाम्रो जुन यो जति पनि यो मेरो मर्च छ इन्स्टाग्राममा ह्यान्डलहरू गर्ने हाम्रो एडभेन्चर पोइन्टले पनि एकदम सपोर्ट गरिदिनु, thanks to Adventure Point also. र अब ढिलो नगरी अब तपाईँहरूले यो कति कहाँ लिने पनि कुरा होला नि त होइन, अब तपाईँले लिएपछि पो हामीलाई एउटा सक्सेस उयो हुन्छ। सो यो चाहिँ आज हामीले यहाँ पनि सेलमा राखेको छ है, यहाँ पनि सेलमा छ। यो चाहिँ 2000 रुपिस छ है यसको चाहिँ। र यसको जति पनि तपाईँहरूले उयो गर्नुहुन्छ हाम्रो लेफ्ट ओभर अमाउन्ट चाहिँ जुन छ सर्टेन अमाउन्ट चाहिँ हाम्रो क्याम्पमा जान्छ। र हामी अर्को यो कमिङ चाहिँ अब हाम्रो ओलङजुङको प्लान गर्दै थियौँ, तर तपाईँहरूले देखिहाल्नुभयो वेदर कस्तो बिजोग छ क्या अहिले, र ओलङजुङमा भर्खरै मात्रै बाटो खुलेको छ। सो अलिक गाह्रै हुन्छ होला है ओलङजुङ होइन। सो it's very difficult, टिकटकमा होस् युट्युबमा होस् गर्नुपर्छ गर्नुपर्छ, जुन डेली भ्लग्सहरू आउँदैछ उहाँ चाहिँ सिजलिङले नै मोटिभेट गरे है मलाई सिम्पली भन्नुपर्दाखेरि।
होइन, एकदम गाइड गरिरहेको छ उसले पनि मलाई, यसो गर उसो गर। त्यही भएर भ्लग प्याटर्नहरू पनि देखिरहनु भएको होला नि त, आउँछ 40-50 मिनटको भ्लग आजकल। Thank you. ल केही few words.
Okay, good afternoon everyone. It's really privileged to be here in front of you all. अनि फर्स्ट अफ अल त अब शशाङ्कले भन्नुभयो दुई शब्द राखिदिनु भनेर, तर म दुई चार शब्द चाहिँ राख्छु है। First and first, thank you so much each and every one of you for showing all the love and support. तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट बिना चाहिँ यो एकदमै पोसिबलै हुँदैन थियो है। अनि यहाँ अब सबैलाई थाहै छ आज त अब मर्चको लन्च इभेन्ट हो भनेर होइन।
दादा कहाँ हो?
अघि शशाङ्कले भन्नुभयो क्या, I notice that thing, like he said, मेरो सिम्पल एकदमै नर्मल मेरो एउटा ब्रान्ड मात्र हो क्या।
स्टेजमा आइपुग्न कहाँ हो तपाईँ?
It's not just only यो brand, it's not just only यो फेब्रिक र यो प्रिन्ट मात्र होइन क्या, यो चाहिँ एउटा ब्याज हो क्या, तपाईँहरूको माया, एउटा सपोर्ट, एउटा युनिटीको चाहिँ ब्याज हो क्या।
ल छिटो उठ्न सुरु भइसक्यो, आउनु आउनु ल दाजु आउनु।
अनि एज बिङ अ डेन्टिस्ट होइन, अब कतिजनाले त आफ्नो प्रोफेसनलाई मात्रै चुज गर्नुहुन्छ होला, तर डिस्पाइट अफ that उहाँले चाहिँ आफ्नो हस्पिटल, आफ्नो प्रोफेसनलाई मात्रै नभएर चाहिँ गाउँ गाउँमा गएर आफ्नो टिमहरूसँग सबैजनालाई सपोर्ट गरिराख्नु भएको छ, विकट ठाउँहरूमा गएर, त्यो त हजुरहरूले देखि नै राख्नु भएको छ। And yeah, we all know यो चाहिँ it's for a cause भनेर होइन। सो तपाईँहरू जति पनि अब हाम्रो भिडियो थ्रुबाट हेर्दै हुनुहुन्छ होला, जहाँबाट भए पनि एउटा सपोर्ट गरिदिनुहोस्, because it's for a
call हो, सही कुरा हो, सही कुरा हो।
Cause.
yeah, and lastly, I want to say all the best to all the team होइन। अनि यसरी नै प्रगति गर्दै जानु, अनि सबैजनालाई गाउँ गाउँमा गएर विकट ठाउँहरूतिर हेल्प गर्दै गर्नु, सबैको मनमा बस्नु, सफल हुनु यसरी नै। Yeah, thank you and all the best.
होला है।
बाबु तिमी भर्खर उठ्यौ, बिहान भयो, गुड मर्निङ।
होइन, सधैँ भर्खर आइपुग्यो हो क्या खासमा म यसो।
ल सबैजनालाई आइदिनु भयो, thank you very much.
र अर्को चाहिँ के भन्न चाहन्छु भने हाम्रो अब अपकमिङ क्याम्पमा चाहिँ हाम्रो सुमेधा कन्सल्टेन्सी हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै सपोर्ट गरिदिने हाम्रो प्लानिङ्सहरू भइरहेछ र अति नै यङ्स्टर्सहरू पनि धेरैजना हुनुहुन्छ होला है यहाँ हेर्दै हुनुहुन्छ। तपाईँहरू पनि फ्युचरमा बाहिर जाने प्लानिङ्सहरू गर्नुहुन्छ होला, आइएल्ट्स पिटीहरू गर्नुपर्ने हुन्छ होला। र सबैजनाको लागि चाहिँ म चाहिँ जो ब्रान्डसँग नि कोल्याब गर्दाखेरि नि एउटा कुरा के गर्छु थाहा छ, म मेरो भ्युवर्सहरूको लागि मिट एन्ड ग्रिट पनि गरौँ र उतापट्टि गएर हाम्रो मर्चको उयो पनि छ है, त्यहाँ पनि तपाईँहरूले गएर आफ्नो सबैजनालाई जो जो आउनु भएको छ स्टिकर्सहरू चाहिँ लिएर जानुहोस् है। हाम्रो उयो किन्दाखेरि चाहिँ हाम्रो बक्सभित्र तपाईँहरूलाई सरप्राइजेसहरू पनि छ, के के छ त्यो पनि हेर्नुहोस् र स्टिकर्स चाहिँ सबैले लिइदिनु होला है। You can shop, you can त्यहाँ एजुकेसनको उसमा पनि तपाईँहरूले उयो गर्दा हुन्छ। Thanks to everybody. र लास्ट चाहिँ हाम्रो सागर दाई कहाँ हुनुहुन्छ? सागर दाई
ल अब हामी Sagar दाई दादा,
र Sagar and for this place and lovely venue, one and only.
अब हामी चाहिँ यहाँ के छ त अब, ल हामी अब यहाँनिर हेर्दैछौँ।
मलाई यो जुन चाहिँ यो प्रोजेक्टमा हाम्रो लन्च इभेन्ट गर्ने भनेको थियो, यो चाहिँ हाम्रो सागर दाईले नै आइडिया दिनुभएको है।
नाम ल नाम पनि ल्याउन पर्चेस गर्नेको अनिस।
यही बसिरहेको थियो दाईले, यसो यसो सुन्दा
नाम त सुनेकै होला।
ती धेरै दिदीहरू आउनुभएको छ यहाँ। के छ, कहाँ धरान कहाँबाट आउनुभयो त? कति नम्बर?
कल्याण चोक 11।
कल्याण चौकबाट। ए ओके, ल यहाँ आउनुभएको छ, यहाँ दाइले गरिरहनु भएको छ है।
के आउँछ ठिकै छ, केही छैन, लिनु लिनु हुन्छ, केही छैन, हुन्छ, नानीको लागि हुन्छ, लानु न, हुन्छ।
ल ल लानु लानु, ल मैले दिएको लानु तपाईँलाई है। ल
2000।
होइन गुलमुल हुन्छ क्या पैसा भरे देवले कहाँ लग्यो भनेर मैले कहाँबाट भरपाई गर्नु?
ओ साउनी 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 एक गिलास ठर्रा ल्याउनु न है।
ठर्रा ठर्रा भर्रा केही पनि आउँदैन यहाँ।
फेरि ठर्रा मागेको बेला मागेको कुरो नगर, मोबाइल हो हुन्छ नि मेरो व्यवस्था।
Thank you.
Welcome, bye bye. हस् ल hello खिचौँ न। Hello guys, what's up, back to my vlog.
आइज न भाइ,
के भयो मेरो भ्लग इन गरिदिने हो?
आइज न भाइ, बस्नु।
हेर्छदेखि लिएर ए
अहिले भरे हेर्नुहोस् है।
आउन यहाँ
के छ निन्जा जस्तो भएर के गरेको?
ए सुडो फेरि ए
सुन्ड त नि म अब तिमीहरूभन्दा सुन्ड नै हो। हेर न आम्मा, जहिले चक्लेटी हुने।
के छ सुडी?
बाफ्रे, भुँडे त राम्रो पो देख्यो त हौ।
ऱ्यापर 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 स्वामी, ऱ्यापर स्वामीको कम्बो।
इन्डिपेन्डेन्टली चलाउनु हुन्छ, जस्तो अब तिमीलाई यो एम्पसँग यही क्याप, यसकै क्याप चलाउनु पर्छ भन्ने छैन क्या। अनि त्यसलाई यो तिमीले यो एम्पसँग यो चारवटाबाट जुनै चलाउँदा पनि भयो। अनि एम्प तिमीले सब माइक पनि तिम्रो माइकको पनि 8वटा भेरिएसन दिएको छ क्या। तिमीले त्यो 8वटा एङ्गल गरेर चलाउनु कि सिधा चलाउनु सबै दिएको छ। के गर्छ भनेको त।
Good night. Bye doctors. Bye.
Bye हजुर सबैलाई बाई।
कता हिँडेको बिजुली बलेर
अब फेरि यहाँ ह्यान्डसमको ह्यान्डसम चाहिँ ह्यान्डसम
धन्न दाइ ढिलो आयो यार, नत्र मायासँग लाइन लाउँथ्यो फोटो खिच्ने अब केटाहरू।
होइन ह्यान्डसम
दादा तपाईँको है, तपाईँको गानामा मान्छे फिदा भइसकिसक्यो।
होइन, त्यो सब श्रेय यसलाई जान्छ। गिटार पनि दामी बजाउँछ, ह्यान्डसममा ह्यान्डसम छ।
कसलाई दाइ कस्तो श्रेय यता जान्छ दादाको त कलामा त मैले खै यता त
ओइ मलाई चुम्दियो।
आची कुसुमलाई भनिदिन्छु।
यस्तो हो क्या, यस्तो। ए
यो मेरो भाइ ह्यान्डसम छ नि त, ह्यान्डसम छ।
कोही केटाहरू पो पटिन्छ यार।
डर पहिला लास्टै डर हो सिजलिङ, पहिला सानैदेखि लास्टै डर हो, सानैदेखि यो चाहिँ।
हजुर, एकछिन एकछिन एकछिन, के भयो अरे?
ल ल ल ल ल, एन्ड भयो।
ल अब हाम्रो पार्टी पनि सकिसक्यो। हाम्रो launching event was so good. मेरो पनि अलिकति स्पिच थियो, त्यो स्पिचमा यस्तो बबाल हानिदियो कि मार्क्स म अलिअलि इमोसनल भएर दादा ब्याकग्राउन्ड म्युजिक इफेक्ट छि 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 छि, यस्तो त भल्गर इफेक्ट भयो। अब हामी चाहिँ सेजको अब एम्बियन्स यस्तो भइसकेको छ, चेन्ज भइसकेको छ कम्प्लिटली। यहाँ सेटअप अलरेडी थियो र अब हामी एन्ड गर्दैछौँ। अनि सबैजना शशाङ्क, सिजलिङ, बेबो अनि हाम्रो सम्पूर्ण डेन्टल टिम, स्टिभ दाई, पूर्ण राई अनि त्यस पछाडि मिलन दाई, एभ्रिबडी वाज होइन त्यहाँ। अनि हाम्रो स्पेसल गेस्टेसहरू पनि आउनुभएको थियो होइन, जुन चाहिँ हाम्रो अडियन्स हुनुहुन्छ उहाँहरू चाहिँ स्पेसल गेस्ट हुनुहुन्थ्यो र उहाँले यति सपोर्ट गर्नुभयो होइन। र आजको दिनसम्म आइसक्दाखेरि यति धेरै माया साथ सपोर्ट दिइरहनु भएको छ र भ्लगलाई म एन्ड गर्ने अनुमति चाहन्छु र हाम्रो एन्डको लागि चाहिँ मैले बेबो बहिनीलाई प्रस्ताव गर्न चाहेँ। बेबो बहिनी प्लिज।
यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यहाँसम्म भिडियो हेरिसकेपछि चाहिँ आफ्नो कमेन्टहरू गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सो भिडियो के कस्तो लाग्यो भनेर त्यो बारेमा चाहिँ हजुरहरूले कमेन्ट गर्न पर्ने हुन्छ साथीहरू। अनि चाहिँ म आज भोलि दाइको चाहिँ एकदम भिडियोको इन्डिङ आज होइन, अब म हुँदाखेरि त म इन्डिङ भयो त्यो ठिक छ होइन, म नभएको भ्लगमा पनि इन्डिङ चाहिँ यही नै हुनेवाला छ होइन। तपाईँलाई इन्डिङ के गर्नु मन नलागेको कि मेरै इन्डिङ चाहिँ राख्नु मन लागेको?
बहिनी लक्ष्मी बहिनीको चाहिँ नि आशीर्वाद, यो चाहिँ नि सगुन एउटा चाहिँ नि तरिकाले दाजुको।
ल साथीहरू जे होस् होइन, मैले दाजुको लागि चाहिँ इन्डिङ मैले जति पनि बनाएर हेर्नु, हामी सँगै भएन भने पनि मलाई भन्नु, म इन्डिङ भिडियो बनाएर तपाईँलाई म पठाइदिन्छु, बुझ्नुभयो नि?
ल ल वाट्सएपमा।
ओ त्यही साथीहरू, यतिखेरसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब भेट्नुपर्छ हामी भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.